काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नदीमा दायाँ बायाँ छोड्न निर्धारण गरिए भन्दा थप 20 मिटर जग्गामा निर्माण निषेध गर्ने निर्णय काठमाडौँ महानगरको नभई अदालतको आदेश सूचित मात्रै गरेको बताउनु भएको छ। नेकपा एमाले काठमाडौँ महानगरले गरेको निर्णय बदर गर्न माग गरेपछि मेयर शाहले सामाजिक सञ्जालमा लेख्दै यो निर्णय महानगरको नभई अदालतको आदेश पालना भएको बताउनु भएको हो। 2065 सालको मङ्सिर 1 गते मन्त्री परिषद बैठकले काठमाडौँ उपत्यका बागमती, विष्णुमती र मनोहरा किनाराको 20 मिटर क्षेत्रभित्र संरचना बनाउन नपाइने निर्णय गरेकोमा सर्वोच्च अदालतले गएको पुस 3 गते थप 20 मिटर छाड्नुपर्ने परामर्श जारी गरेको थियो। सर्वोच्चको फैसला अनुसार काठमाडौँ महानगरपालिकाले नगर प्रमुख स्तरीय निर्णय गरी तोकिएको मापदण्ड विपरीत हुने गरी नक्सा पास अनुमति नदिने सूचना जारी गरेको थियो। नेकपा एमाले काठमाडौँ कमिटिका नेताहरूले प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर महानगरपालिकाले जारी गरेको सूचना खारेज गर्न र सर्वोच्चको फैसलामा न्यायिक पुनरावलोकन गर्न माग गरेका थिए। ज्ञापन पत्रमा सर्वोच्चको आदेश र महानगरपालिकाको सूचना सम्पत्ति भोग गर्न पाउने संवैधानिक अधिकारको व्यवस्था विपरीत रहेको तर्क गरिएको छ। एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले जनजीवनमा समस्या समाधानका लागि सरकारका तर्फबाट गर्नुपर्ने पहल गर्ने बताउनु भएको छ।